हेलो, गुड मर्निङ साथीहरू। यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग हो। अनि मेरो बिहानमा मैले के के गर्छु भनेर देखाउँदैछु आज। फर्स्टमा मैले झाडु लगाएँ। झाडु लगाएँ साथीहरू। त्यसपछि मैले फेरि पोछा लगाएँ। अनि पोछा लगाइसकेपछि बाहिरको पेटीमा मैले पानी हालेँ साथीहरू। त्यसपछि मैले कलश धोएँ। कलश धोएर अनि मैले कलशमा चाहिँ पिताम्बरीले धोएको थिएँ। अनि हेर्नु साथी, अनि मैले कलशमा पानी भरेँ। त्यसपछि फुल टिप्न गएँ, फुल टिपेर ल्याएँ। कस्तो राम्रो फुल छ है साथीहरू। त्यसपछि मैले दुबो पनि टिपेँ अनि कलशमा राख्नको लागि रेडी भयो। मैले ढोकामा पनि कलश राखेँ। त्यसपछि मैले ढोकेँ साथीहरू, तर मैले त्यो चाहिँ देखाएन। त्यसपछि कुखुरालाई दाना हालिदिनु थियो। मैले मम्मीले पहिल्यै राखिदिइसक्नु भएको थियो, त्यही पनि फेरि मैले राखिदिएँ थोरै थोरै। अनि हाम्रो चाहिँ छवटा कुखुरा छ ठुलो ठुलो, हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि मम्मीले दाना मात्रै हालिदिनु भएको थियो, पानी हालिदिनु भएको थिएन। मैले पानी पनि हालिदिएँ साथीहरू, हेर्न सक्नुहुन्छ। यति ठुलो ठुलो छ हाम्रो कुखुरा। अनि त्यसपछि अब मैले तरकारी टिप्नतिर लाग्छु। हाम्रो बारीमा कस्तो राम्रो राम्रो तरकारीहरू छ, साग छ, भिन्डीहरू भर्खर उम्रिँदैछ। मैले मेरो छोरोको लागि साग पकाइदिने भनेर साग टिपेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि मैले बोडी पनि टिपेँ, हाम्रो घरको अर्ग्यानिक बोडी हो साथीहरू। यो चाहिँ मैले मम्मी बाबाको लागि पकाइदिने भनेर टिपेको साथीहरू, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले धोई पखाली गरी अब खाना पकाउनतिर लागेँ। फर्स्टमा मैले तेल हालेँ कुकरमा। यो चाहिँ मैले मेरो छोराको लागि पकाइदिनको लागि। अर्को कुकरमा चाहिँ दाल पाकिरहेको थियो। योमा चाहिँ साग र आलु चाहिँ मेरो छोराको लागि। सबै सागहरू आलु मिक्स गरेर मैले चाहिँ मेरो छोरालाई पकाउँदैछु। अर्कोमा चाहिँ दाल पाकिरहेको छ साथीहरू। यसलाई चाहिँ मैले राम्रोसँग चलाएँ। त्यसपछि मम्मी र बाबाको लागि फेरि मैले अघि टिपेको बोडी भाज्दैछु। अनि मैले पकाउन सुरु गरेँ। थोरै जिरा, धनियाँ, लसुन खुदाएँ। मैले सिम्पल पकाउँछु, मैले त्यस्तो प्याजहरू केही पनि राखेन। त्यसपछि बेसार राखेँ साथीहरू। मैले पकाउन सुरु गरेँ ल, पाक्दैछ। मैले चाहिँ बोडीहरू मिक्स नै तरकारी सबै घरमै फलेको हो। करेला चाहिँ किन्नु भएको थियो बाबाले, करेला चाहिँ होइन ल साथी। त्यसपछि नास्ताको लागि रेडी गर्नको लागि मैले पिठो पनि मुछ्दैछु, मुछिरहेको छु मेरो छोरा र बाबाको लागि। मैले डो पनि तयार गरेँ र पिठो पनि हालेर पकाइसकेँ रोटी। रोटी चाहिँ जलेको थियो ल साथीहरू, नहाँस्नु होला मेरो रोटी देखेर। तरकारी रेडी भयो बाबा र मम्मीको लागि। छोराको लागि चाहिँ तरकारी देखाएन है, मैले पकाइसकेको थिएँ। ग्यास पनि पुछेँ, मलाई चाहिँ फोहोर मन पर्दैन। फाइनली रेडी भयो। अनि छोराले मिठो छ भन्दै खाइरहेको छिन्। आजको लागि यति नै मेरो भ्लग। Thank you साथीहरू।